चिकित्सक र स्वास्थ्यकर्मीहरू चाहिँ जवाबदेहिताबाट बाहिर हुनुपर्छ भनेर कसैले पनि सोच्न सक्दैन, कसैले भन्दा नि भन्दैन। तर यथार्थको धरातलमा नरहेर यदि कानुन थोपर्ने, अहिले जुन कानुन थोपरिरहेको छ त्यसले चाहिँ के छ भनेदेखि नि बिरामीहरूलाई चिकित्सक र स्वास्थ्यकर्मीलाई भन्दा बिरामीहरूलाई नै चाहिँ बाधा परेको छ। बिरामीले कष्ट पाउँछन्, बिरामीले नै कष्ट पाउँछन्। अनि अब चाहिँ यो कानुनले के गरिरहेको छ भनेदेखि बिरामीहरूलाई चाहिँ यदि उपचार मन नपरेको खण्डमा उनीहरूले कुनै बेला पनि चाहिँ के छ भनेदेखि कुनै बेला पनि उनीहरूले चाहिँ अवहेलना गरेको भनेर मुद्दा लाउने प्रावधान छ, मुद्दा गर्ने प्रावधान छ र डाक्टर जेल जाने प्रावधान छ। तर यो कानुनमा के छैन भनेदेखि नि यदि त्यो अवहेलना गरेको अथवा बलियतपूर्ण हो भनेर पुष्टि गर्नको लागि कुनै निकायको व्यवस्था गरेको छ न कानुनको व्यवस्था गरेको छ भने अब के हुन्छ भनेदेखि नि डाक्टरले कुनै पनि जोखिम लिन चाहँदैन, किनभने प्रत्यक्ष उपचार गर्दाखेरि उसको चाहिँ के अरे ब्याकअप माइन्डमा के हुन्छ भनेदेखि म जेल जानुपर्ने हो कि भन्ने कुरो चाहिँ उसको सधैँभरि हुन्छ। त्यो कारणले गर्दा के हुन्छ भनेदेखि बिरामी चाहिँ रिफर हुने सम्भावना हुन्छ। जस्तो हेल्थ पोस्टबाट चाहिँ पिएचसीमा, पिएचसीबाट डिस्ट्रिक्ट हस्पिटलमा, डिस्ट्रिक्ट हस्पिटल जोनल हस्पिटल, त्यसपछि ठुल्ठुला के अरे सहरका ठुल्ठुला अस्पतालहरूमा। अनि र अब यो चाहिँ के गर्छ सरी। अनि अब चाहिँ गाउँका हेल्थ वर्करहरूले पनि के छ भनेदेखि उनीहरूले आफ्नो जोखिम लिएर कुनै पनि गम्भीर रोगको प्राथमिक उपचार गरिदिन्थे, ज्यान जोगाइदिन्थे, त्यसपछि रिफर गर्थे। अनि त्यसपछि अब के हुन्छ भनेदेखि के अरे हेल्थ पोस्टका हेल्थ वर्करहरूले पनि के गर्छन् भनेदेखि उनीहरूले चाहिँ रिस्क लिन चाहँदैनन्। अनि जो जति बिरामी आउँछ उनीहरूले रिफर गर्छन्। उनले हेल्थ पोस्टले के अरे primary health centre, primary district health सेन्टरलाई, district health zonal र त्यसपछि ठुल्ठुला अस्पतालहरूमा चाहिँ सहरका ठुल्ठुला अस्पतालमा रिफर गर्छ। र काठमाडौँमा पनि के हुन्छ भनेदेखि काठमाडौँमा पनि अब डाक्टरहरूले अलिकति गम्भीर केसहरू चाहिँ अथवा चाहे एक्सिडेन्ट भएको होस् चाहे अरू कुनै कारणले होस्, गम्भीर केसहरू उनीहरूले आफूले छुन चाहँदैन, जोखिम लिइरहेको छ। उनीहरू उपचार गरेर ज्यान जोगाउनु, उपचार गरे ज्यान जोगाउन, अङ्गभङ्ग चाहिँ जोगाउनलाई उनीहरूले उपचार गर्न चाहँदैन, उनीहरूले रिफर गर्छन् एउटा अस्पतालबाट अर्को अस्पताल, अर्को अस्पताल, अर्को अस्पताल। अन्त गर्दा गर्दा के हुन्छ, इन्डियातिर जाने जोससँग पैसा छ, नेताहरू त गइरहेको छन्, नेताहरू त जनताले तिरेको करबाट महँगो उपचार गर्न के अरे विदेशमा उपचार गर्न छन्। अब विद्यार्थीहरू पनि जनताहरू पनि जानुपर्ने स्थिति छ। अर्को कुरो के छ भने एउटा अस्पतालमा एउटा अस्पताल, अर्को अस्पताल जाने जाँदा जाँदै के हुन्छ भने एम्बुलेन्सै मृत्यु हुने सम्भावना छ। भनेपछि यदि त्यो मृत्यु भयो, त्यही रिफरलको क्रममा मृत्यु भयो भने को जिम्मेवार? राज्य जिम्मेवार हुन्छ कि कानुन जिम्मेवार हुन्छ कि को जिम्मेवार हुन्छ? अनि भनिसकेपछि के छ भनेदेखि यसले अन्ततगत ती के अरे बिरामीहरूलाई, सर्वसाधारण जनताहरूलाई मान्नुपर्छ। अब एउटा कुरो चाहिँ के छ भनेदेखि दशकौँदेखि ती जुन के अरे यो राजनीतिक दलहरूले दोहन गरेर खाने भाँडो बनाएको हुनाले health post, primary health centre, district hospital र के अरे चाहिँ ठुल्ठुला के अरे सहरका चाहिँ जुन सार्वजनिक अस्पतालहरू पनि के छ भनेदेखि ती तहस नहस भएका छन्, धराशायी गरेका छन्। भनिसकेपछि अनि ती डाक्टरलाई चाहिँ डाक्टर उनीहरूको साधन उपकरण सेवाको कमी भएर र चाहिँ डाक्टरको प्रयासको बावजुद पनि केही भयो भनेदेखि डाक्टर जिम्मेवार हुने, राज्य जिम्मेवार हुँदैन, त्यसपछि अस्पताल जिम्मेवार हुनु पर्दैन। अनि हुनुपर्ने के हो त, हुनुपर्ने के थियो त भनेपछि वास्तवमा के छ भनेदेखि नि यदि के अरे बिरामी र चाहिँ चिकित्सकको स्वस्थ सम्बन्ध र गहिरो विश्वास हुन्छ, बिरामीको डाक्टरप्रति गहिरो विश्वास हुन्छ जरुरी छ। त्यसको लागि चाहिँ के गर्नु पर्थ्यो भनेदेखि हो डाक्टर पनि के अरे मानव हो, अनि मानवीय त्रुटिहरू हुनसक्छ, मानवीय त्रुटि हुनसक्छ। यदि मानवीय त्रुटि पछि के अरे ले गर्दाखेरि चाहिँ गम्भीर अवस्था भयो, बिरामीलाई गम्भीर असर पर्यो भने हो त्यो बेलामा चाहिँ के छ भने छानबिन गरेर सत्य तथ्य पत्ता लगाउने खालको प्रणाली चाहिँ डेभलप गर्नु पर्थ्यो। त्यो गर्यो भने के भन्छ, डाक्टर पनि बिना के अरे जोखिमपूर्ण काम पनि उसले गरिसक्छ, बिरामीलाई जानु सक्छु, उपचार गर्छु। र अर्को कुरो बिरामीको नि के छ भनेदेखि मैले यस्तो गरिहालेँ भने मैले न्याय पाउँछु भनेर उनीहरूलाई पनि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको प्रणाली गर्नु चाहिँ प्रणाली चाहिँ विकास गर्नुपर्ने चाहिँ जरुरत थियो, तर त्यो भएन। र मुख्य कुरो के छ भनेदेखि नि तपाईँ अब के अरे गाउँमा कहाँ हेल्थ पोस्ट 30 वर्ष अगाडि जे थिए त्यही अवस्थामा छन्, जिल्ला अस्पतालदेखि जनस्वास्थ्यदेखि र सहरका अस्पताल त्यही अवस्थामा छन्। हुनुपर्छ त्यो भनेदेखि तिनीहरूलाई चाहिँ साधन, उपकरण, सेवाहरू अभिवृद्धि गर्नु पर्थ्यो, डाक्टर र स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्ने ती प्रोग्रामहरू लिएर आउनु पर्थ्यो। त्यो भएको भएदेखि चाहिँ के अरे बिरामीहरूले सही उपचार पाउँथे। हामी लडिरहेका छौँ, त्यस्तो वर्षदेखि लिएर छौँ। गुणस्तरीय स्वास्थ्य शिक्षा होस्, त्यसपछि गुणस्तरीय स्वास्थ्य सेवा दिने स्वास्थ्य संस्थानहरू र मेडिकल कलेजहरू चाहिँ मेडिकल देशभरि न्यायोचित वितरण होस् र विपन्नदेखि सबै प्रकारका विद्यार्थीहरूले चाहिँ गुणस्तरीय सस्तो र निःशुल्क र सुलभ शिक्षा पाउन्, त्यस्तो खालको ऐन बनोस् भन्ने हामी के अरे चाहिँ 10 वर्षदेखि लडिरहेका छौँ। यदि त्यो हुने भएको भएदेखि, त्यो गरिदिने भएको भएदेखि त यो समस्या नै आउँदैन। अनि त्यसपछि यी सबै के अरे दोहन गरेर स्वास्थ्य क्षेत्रलाई दोहन गरेर खाने राज्यले, राजनीतिक नेतृत्व पक्षले, अनि त्यसपछि त्यसको चाहिँ के अरे दोष चाहिँ डाक्टरले पाउने त्यो हुन सक्दैन। र त्यस कारणले गर्दाखेरि के छ भनेदेखि अहिलेको सरकारले अब मैले के अरे सुन्नमा आएअनुसार योभन्दा पहिलाको सरकारले नै सरकारले नै बनाएको यो सबैको चाहिँ सहमत छ भनेर भन्थे, भन्छन्। जसको भए पनि त्यसो भनेदेखि यो बिरामी मारा कानुन हो, बिरामी मारा कानुन हो। डाक्टरले त म एउटा कुरो भन्छु, डाक्टरले चाहिँ रिफर गर्दैन, रिफर गर्दैमा डाक्टरको लागि जाँदैन हेर्नु। र दुःख पाउने कसले भयो? दुःख पाउँछ कसले भनेदेखि चाहिँ त बिरामीले दुःख पाउँछ। बिरामी मारा चाहिँ कानुन हो। त्यस कारण यो कानुन फिर्ता लिनुपर्ने हुन्छ, कानुन फिर्ता लिनुपर्छ। अनि सबै स्टेक होल्डरसँग बसेर छलफल गरेर अनि कुन चाहिँ उपयुक्त कानुन हुन्छ त्यो चाहिँ बनाउनुपर्छ, त्यो चाहिँ लागू गर्नुपर्छ र यो कानुन फिर्ता गर्नुपर्छ। र मैले फेरि भनेको छु, कोही डाक्टरले भनेदेखि आफ्नो बिरामी चाहिँ राम्रो नहोस् भने कसै चाहँदैन, कसैले पनि चाहँदैन, कसैले पनि चाहँदैन। सबै डाक्टरले के छ आफ्नो बिरामीलाई राम्रो गरौँ, बिरामी राम्रो होस् भन्ने चाहन्छ। अनि तर यो कालो कानुनले चाहिँ बिरामी र डाक्टरको बिचको सम्बन्ध पनि बिगार्छ र त्यसले बिरामीलाई नै क्षति हुन्छ। त्यस कारणले गर्दा यो कानुन परिवर्तन गर्छ, कानुन फिर्ता लिनुपर्ने हुन्छ। र अर्को कुरो म के भन्छु भनेदेखि नेपाल मेडिकल एसोसिएसनले पनि के छ भनेदेखि नि, यदि के अरे अहिले जुन हाम्रो चिकित्सा शिक्षा ऐन आउँदैछ, अथवा चिकित्सा शिक्षा ऐन आउनेमा चाहिँ सकारात्मक भूमिका नखेलेर नकारात्मक भूमिका खेलेको नहोस् है। त्यो चिकित्सा शिक्षा ऐन आयो भनेदेखि नि, ऐन लागू भयो भनेदेखि यी सबै कुरो जुन छ नि, सबै चुनौतीहरू चाहिँ के हुन्छ भने त्यसको सम्बोधन हुन्छ। त्यो कुरो नेपाल मेडिकल एसोसिएसनका यी अहिले कार्यकारीहरूले बुझ्नुपर्ने जरुरत छ। र त्यसो भनेदेखि के अरे जनताको लागि, डाक्टरको लागि मात्रै होइन, जनताको लागि लड्नुपर्ने हुन्छ, जनताको लागि बोल्नुपर्ने हुन्छ, डाक्टरको लागि मात्रै होइन, जनताको लागि बोल्नुपर्ने हुन्छ।
Thank you sir.